कनेक्सनहरू गर्न दिइरहेको थिएन। अनि त्यसपछि आज चाहिँ कर्फ्यू थियो 10 बजीसम्म। हामीले चाहिँ एम्बुलेन्सद्वारा अनि त्यसपछि एयरपोर्टसम्म पुगेर अनि त्यसपछि टिकट चाहिँ हामीले म्यासेज मार्फत गराएको थियौँ। त्यति नै हो। मेरो कलेजबाट चाहिँ नेपालीहरू जति होस्टेलमा हुनुहुन्थ्यो सबैजना आउनु।
कतिजना जति थियो?
लगभग 20जना जति, 20-30 जना नै हुनुहुन्छ। नेपाल सरकारलाई त्यहाँको एम्बेसीलाई अलिक स्ट्रङ बनाउनलाई म अनुरोध गर्न चाहन्छु, किनभने उहाँको उताको कर्फ्यू लागेको कारणले उहाँहरूले हामीलाई उद्धार गर्न नसकेको कारणले हामीले एम्बुलेन्सबाट द्वारा आफैले पैसा तिरेर आउनु परेको थियो। अनि फोनहरू गर्दाखेरि पनि उहाँहरूले रिसिभ गरिरहनु भएको थिएन। त्यही हो।
त्यहाँ धेरै।
म चाहिँ नेपाली हो। हामी चाहिँ बङ्गलादेश पढ्न गएको थियौँ एमबिबिएस। हामी चाहिँ फर्स्ट इयरको हो, भर्खर 2 मन्थ्स अगाडि मात्रै गएको। त्यहाँ अहिले यस्तो सिचुएसन भएपछि चाहिँ हामी चाहिँ 3-4 दिन अगाडिदेखि नै आउन खोजेको थियौँ। हाम्रो कलेज चाहिँ इनाम मेडिकल कलेज हो, साभार ढाकामै हो हाम्रो कलेज चाहिँ। त्यहाँ चाहिँ अहिले सबै कम्युनिकेसन नेटवर्क सबै बन्द गर्दैछ त्यहाँ, ताकि त्यहाँको न्युज बाहिर नजाओस् भनेर सबै हामीलाई चाहिँ कम्युनिकेसनबाट सबै बन्द गरिदिएको छ। र त्यहाँ सिचुएसन चाहिँ एकदम सुनेअनुसार चाहिँ एकदम नराम्रो छ, क्रिटिकल छ। जो प्रोटेस्ट गर्न गएको बेङ्गोली साथीहरू थियो, उनीहरूलाई खोज्दै राति राति अब कलेजको तल पुलिसहरू आउन थालेपछि हामी अनसेफ भएर अनि घरमा फोन पनि लागिरहेको थिएन। पछि एम्बेसीलाई भनेर अनि घरमा कन्ट्याक्ट गर्न लाएर कन्सल्टेन्सीले काटिदिएर अनि त्यसरी आएको हामी। आज चाहिँ हाम्रो कलेजबाट आउनु चाहिँ फर्स्ट हामीहरू 17 जना, त्यसमा चाहिँ 5 जना अहिले बिहानको फ्लाइटमा आयो, 4:30 बजे चाहिँ अरू बाँकी आउँदैछ।